अहिले खानपान र जीवनशैलीका कारण मृगौला रोगका बिरामी बढ्दै गएका छन्। यस्तो अवस्थामा हामीले मृगौलाको अलि बढी हेरचाह गर्नु महत्त्वपूर्ण छ। मृगौलाले रगतबाट विषाक्त पदार्थहरू फिल्टर गर्ने र शरीरमा तरल पदार्थको सन्तुलन कायम राख्ने काम गर्छ। मृगौला स्वस्थ भएन भने यसले सम्पूर्ण शरीरमा नराम्रो प्रभाव पार्छ। त्यसैले मृगौलालाई स्वस्थ राख्न स्वस्थ आहार लिनु जरुरी छ। यसका लागि केही घरेलु उपाय अपनाउन सकिन्छ। जडीबुटी। ओरेगानो, अजमोद र सिलेन्ट्रो जस्ता जडीबुटीहरूले खानाको स्वाद मात्र बढाउँदैन, यिनीहरू मृगौलाका लागि पनि धेरै लाभदायक हुन्छन्। यसमा एन्टिअक्सिडेन्ट प्रचुर मात्रामा पाइन्छ, जसले शरीरबाट फ्री रेडिकल निकाल्छ र मृगौलालाई क्षति हुनबाट जोगाउँछ। त्यसैले आफ्नो आहारमा यी जडीबुटीहरू समावेश गर्नुहोस्। ब्लुबेरी। ब्लुबेरी मृगौलाका लागि धेरै फाइदाजनक हुन्छ, किनभने यसमा पोटासियमको मात्रा कम र एन्टिअक्सिडेन्टको मात्रा बढी हुन्छ। मृगौला रोगबाट पीडित व्यक्तिहरूलाई प्राय पोटासियमको सेवन कम गर्न सल्लाह दिइन्छ र ब्लुबेरी यसको लागि उत्कृष्ट विकल्प हो। चुकुन्दर। चुकुन्दरलाई मृगौलाका लागि सुपरफुड मानिन्छ। यसमा राम्रो मात्रामा नाइट्रेट हुन्छ। यसले मृगौलामा रक्तचाप कम गर्न मद्दत गर्छ। उच्च रक्तचाप मृगौला रोगहरूको एक महत्त्वपूर्ण कारण हो। त्यसैले चुकुन्दर खानाले मृगौला स्वस्थ राख्न मद्दत गर्छ। चुकुन्दरमा फाइबर, फोलेट र भिटामिन सी पनि हुन्छ, जसले प्रतिरक्षा प्रणालीलाई बलियो बनाउँछ। म्याकाडामिया नट्स। म्याकाडामिया नटमा फस्फोरसको मात्रा कम हुन्छ र स्वस्थ बोसोको मात्रा धेरै हुन्छ, जुन मृगौलाको कार्यका लागि फाइदाजनक हुन्छ। थप रूपमा यसमा मोनो अनस्याचुरेटेड फ्याट हुन्छ, जुन मुटुको स्वास्थ्यको लागि राम्रो मानिन्छ। यी नटहरूमा प्रोटिन र फाइबर प्रशस्त मात्रामा पाइन्छ, जसले शरीरलाई ऊर्जा प्रदान गर्छ। त्यसैले दैनिक एक मुठी म्याकाडामिया नट खाँदा तपाईको मृगौला स्वस्थ रहन्छ।